कुन चाहिँ फटा आएर लगेर गयो। अब मेरो साथीले यहाँ हेल्प बिना ट्राई गरिरहेको छ, हेर है के हुन्छ। ओए ओए ओए। Hello guys, good morning. आज चाहिँ हामी आइस स्केटिङ खेल्न जाँदैछौँ 25 डिसेम्बर। हिजो जान लागेको थिएँ, हिजो चाहिँ बन्द रहेछ है। पुरा जाडो छ, -4 डिग्री छ यहाँ। पन्जा सन्जा लाएर ज्याकेट स्याकेट लाएर पुरा रेडी भयो होइन। यस्तो मजाको चाहिँ के छ भने घाम पनि लागिरहेछ क्या। तपाईँहरूलाई म नि देखाउने छु म पुरै मनोरञ्जन होइन। अब म चाहिँ ड्राइभ गरेर हाम्रो साथीहरूलाई त्यहाँ साथीहरूकोमा जान्छौँ पहिला, अनि त्यसपछि चाहिँ त्यहाँदेखि हामी सबैजना सँगै निक्लिने प्लान छ। हामी चाहिँ अन the way छ है त, साथीको घर जाँदैछौँ अहिले। बाटो अलि लामो नै छ, यहाँबाट 20 मिनट जति ड्राइभ लाग्छ। गीत सित गाउँदै सुन्दै होइन, रमाइलो गर्दै जाँदैछौँ। साथीहरू बस्ने ठाउँमा आइपुगिसकेको छौँ। हामी यहाँबाट चाहिँ टक्क लाएर गाडीलाई साइडमा राखेर ट्रेन चढेर जानेछौँ। ल पार्क हानिदिउँ। हामीहरू चाहिँ यहाँ साथीभाइ सबै भेटिसक्यो।
मान्छे त्यहाँ सुसी बनाएर फेमस भइसक्यो।
अहिले चाहिँ ट्रेनमा छौँ। अब आधी घन्टामा चाहिँ हामी आइस स्केटिङ खेल्ने ठाउँमा पुग्छ होइन।
10,000 कति अरे त्यही मेसिन देखाएर सुसी बनाएको रहेछ होइन?
यता छन् हाम्रो साथीहरू।
हो।
आज मौसम पनि बब्बाल मजाको छ।
पटक पटक पटक
बाहिर हेरौँ, अहिले खासै यहाँ घरहरू भएर त्यति राम्रो देखिरहेको छैन, तर अब हामी आइस स्केटिङ खेल्नेसम्म घाम लाग्यो भने चाहिँ झन् मजाको भ्युज हुन्छ। हेरौँ कति बेला पुग्छ है। यहाँ जामपाउली भन्ने ठाउँमा आइपुगेछ। अस्ति मैले डोम भन्ने देखाएको थिएँ नि तपाईँहरू, यहाँ अहिले छैन भने त खाली पार्किङ पो भएछ। हामी चाहिँ अब यहाँबाट हिँडेर जानुपर्छ। त कुन चाहिँ उयो हो? I think ऊ यतातिर होला जस्तो लाग्छ।
डोम यही हो।
डोम उयै हो अब हेर, अहिले त केही छैन। चिसो छ आज, चस्मा लाउन पाएछ फाइनली धेरै पछि।
बस जाँदैन फेरि।
बस पनि जान्छ, खोइ कतिको जान्छ, तर हिँडेर गयो भने छिटो हुन्छ होला। बस वेट गर्दा गर्दै टाइम जान्छ। यही वरिपरि हो, कता हो यो भित्रतिर। हामी चाहिँ गुगल म्यापमा हेर्दै खोज्दै खोज्दै जाँदैछौँ। हिँड्दा हिँड्दै हिँड्दा यता पार्कतिर पो आइपुगेछ है। चिसो त के कुरा गर्नु र तपाईँहरूलाई, आइस भइरहेछ, पानीहरू जमिरहेछ, पुरै आइस छ। हेर्नुहोस् गाइजहरू कतिको चिसो छ भन्ने कुरा। हामी चाहिँ आज सबैजना साथीहरू आएको छौँ यहाँ। एकदमै चिसो छ आज। पन्जा बिना चाहिँ मैले भ्लग गर्न सकिरहेको छैन है। हेर्दा चाहिँ न्यानो देखिरहेछ, तर कानै चुटाएर लाला जस्तो भइसक्यो। आज अलि दिउँसै आएको, खास हामी बेलुकातिर आउँथेँ। अनि सुमन रेडी हो त खेल्नलाई आज? जाँदै हामी पुग्न लागिसक्यो। त्यो माथि लाइट साइट पनि बाल्छ नि त है। ऊ पर त्यो ओरेन्ज कलरको लामो त्यो डन्डी जस्तो देखिरहनु भएको छ नि, त्यहीँमा हामी जान लाग्छ है। त्यसको मुनि आइस स्केटिङ खेल्ने ठाउँ छ। यहाँबाट पुरानो गेट रहेछ, यहाँबाट छिरेर गइथ्यौँ हामी चाहिँ अलिकति टाढै उता ट्रेन स्टेसनमा रोकेर चाहिँ हिँड्दै हिँड्दै आएको। मान्छेहरू टन्न आएछ, आफ्नो आफ्नो जुत्ता लिएर आए नि हुन्छ होइन। एकदम रमाइलो हुनेवाला छ, लड्ने पनि छौँ, फन पनि हुन्छ एकदम। पुग्यो है त, सफा गरेर आएको छ अहिले। यस्तो एभ्री 1 आवरमा एकछिन सफा गर्छ। अब चाहिँ सफा भइसकेको छ है। आइसहरू त्यो स्क्र्याच गरेर एकदमै व्हाइट पाउडर जस्तो भएपछि उनीहरू त्यो गाडी आउँछ होइन, अनि त्यसले सफा गर्छ। भर्खरै सफा गरेर सकिसकेको छ। म र मेरो साथी यहाँ सुमन, हामी चाहिँ आज आइस स्केटिङ खेल्नको लागि, स्पेसली आइस स्केटिङ खेल्नको लागि आएको। वर्षमा एकचोटि हामी खेलिरहेको हुन्छ। विन्टरमा गर्ने एक्टिभिटिज यही हो होइन। अब चाहिँ छोडिदियो उनीहरूले। ऐ गुटुङटुङ आउँदैछ सबैजना। कति धेरै मान्छे आज, आम्मामामामामा, आउने नआउने सबैजना आउँछन् क्या यहाँ। ल लड्यो उतातिर एकदम मजाले, उ त्यहाँ लडिसक्यो त्यहाँ। तल जाऊँ अनि टिकट काटौँ, अनि तलैबाट देखाउँछु म तपाईँहरूलाई।
यहाँ चाहिँ आइनगाङ भनेको चाहिँ एन्ट्री हो है। हामी चाहिँ यता पुगिसकेका छौँ। अब टिकट काट्नको लागि लाइन छ यहाँ। टिकट काटिसकेको छ, 28 युरो दुईजनाको, 14 युरो इच है त। आवर्स चाहिँ हुँदैन, I think जति खेले नि हुन्छ जस्तो लागेको छ। अब हामी यहाँ जुत्ताको लागि बसेर, तपाईँहरू आफ्नै जुत्ता छ भने जुत्ता लिएर आउनु भयो भने हुन्छ, जुत्ता छैन भने चाहिँ यहाँ रेन्ट गर्ने ठाउँ छ होइन। सबै चिजहरू रेन्ट गर्न मिल्छ। हामीले त्यो बिगिनर्सको लागि एउटा सेतो त्यो हुन्छ, त्यो डोडाउने चाहिँ सबै सकिसकेछ, हेरौँ पाइहाल्छ कि। सो गाइज हामीले चाहिँ यहाँ दुइटा सुज चाहिँ लिइसकेको छ होइन। यसको चाहिँ 9 युरो इच पर्दो रहेछ I think चलाएको होइन। अनि यस्तो नम्बर एउटा दिन्छ, अनि तपाईँको कार्ड हुनुपर्छ, त्यो कार्ड राखेपछि चाहिँ यो सुजहरू चलाउँछ। आफूसँग छ भने त्यो पैसा जोगिन्छ होइन। अब हामीले चाहिँ छैन, सो यो लिएर आएछौँ। सुमन यता यता उल्टो भयो ल है त, सुमनले खेल्दैछ, हामी त जुत्ता लाएर रेडी भइसक्यो होइन। ल जाउँ यता, सरी। ओके म एक राउन्ड गरेर आउँछु बिस्तारै। एकदम खुट्टा अलिकति फटाउनु पर्छ के, यस्तो 1 2 1 2 अनि सिधा 1 2 1, यस्तो नै हो। जे होस् सबैजना यसरी खेलिरहन्। भिडियो गर्न चाहिँ गाह्रो त गाह्रै छ यहाँ। गाइजहरू त्यस्तो प्रो खेलाडी त होइन, तर हामी खेल्न चाहिँ खेलाएको छ है। मलाई म लड्नु चाहिँ लड्दिनँ, डर चाहिँ लागेको छ, लड्यो भने त क्यामेरा चाहिँ फुट्यो होइन। अनि रमाइलो चाहिँ लास्ट खुट्टा दुख्ने क्या। मेरो साथी चाहिँ कहाँ गयो हेरौँ है। ऊ चाहिँ अहिले प्र्याक्टिस गर्दैछ डोडाउने लिएर। कता गयो खोइ, एकैछिनमा हराउँछ। ऊ पर रहेछु। हे ऊ यहाँ घुर्दैछ, हुँदैछ हुँदैछ सुमन हुँदैछ। जस रमाइलो हुँदैछ। सनग्लासेस लाउने त समय पनि गयो, घाम पनि डुबिसक्यो है। हामी चाहिँ यहाँ ऊ पनि आउँदैछ, ऊ मेरो मुभमेन्ट ल मान्छेसँग ठोक्न सक्छ है त। खेल्न आउनेहरूले त खतरै खेल्छ नि, फेरि नसक्ने छ। रमाइलो त बबालै रमाइलो भइरहेछ है। भिडियो चाहिँ के कस्तो हो नि, कति लडिरहेछन् यहाँ, लड्नेको पनि कमी छैन होइन। मलाई मजाले त आउँदैन। ओइ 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 झन्डै लडेको नि। अब झन् राति भन्दै आयो, लाइटहरू बाल्दै बब्बालै रमाइलो हुन्छ। लास्ट खुट्टा दुख्छ हौ फेरि। यो भिडियो गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदैछ, नत्र चाहिँ सल सल गइरहेछ मान्छेहरू। लड्ने पनि लडिरहेछन्, खेल्ने खेलिरहेछन्। म पनि लड्छु अहिले एकछिनपछि। अहिलेसम्म चाहिँ लडेको छैन, एकदम क्यामेरा हातमा भएको भएर एकदम केयरफुल्ली खेलिरहेको छु। सो विन्टरमा चाहिँ यो चाहिँ गर्नै पर्छ। म यतै छु है सुमन, भ्लग गर्दै आइरहेको छु है। कस्तो भइरहेछ र? एकछिन अब म नि कुद्छु अब यो क्यामेरा खल्तीमा राखेर। एक दुईचोटि लडेन भने फेरि मजै आउँदैन कि यहाँ। ल गाइजहरू फेरि म ब्याक आउँछु। 5-6 राउन्ड खेलेँ होइन, पसिना आइसक्यो। गर्मी के होइन। त्यही हो, यस्तो स्पोर्टहरू चाहिँ आफू पनि खेल्नुपर्छ होइन, आफ्नो नानी बाबुहरू बच्चाहरूलाई पनि सिकाउनुपर्छ, एकदम इम्पोर्टेन्ट हो है। रिस्क हुन्छ अफकोर्स, लड्छ दुख्छ भनेर गर्न नलाउने भन्ने त्यस्तो हुँदैन होइन। जे पनि सिकेपछि आउँछ, अलिअलि लडिहाल्छ नि।
बट कम त रमाइलो आउँछ। अनि एउटा काइन्ड अफ स्पोर्ट पनि हो है। अब आउनेहरूले त मजाले खेल्छ, नआउने पनि सिकिरहेछ। यहाँ हो सुमन भेट्यो। यसरी बस्न पनि पाइन्छ है। यहाँ साथीले मरि मरि मलाई धकालिरहेको छ कुर्सीमा है। यसरी बस्ने होइन, अनि एकजना बस्ने अर्कोले ढकाल्ने, त्यस्तो नि मजा आउँछ केटाहरू। कपल्स आयो भने यसरी खेले पनि हुन्छ, साथीहरू आएर नि यो सिक्न पनि हुन्छ क्या, सिक्नको लागि हो यो चाहिँ। म चाहिँ यहाँ बसेर आनन्दले एकछिन रेस्ट गर्ने अनि पालै पालो सिक्नको लागि चाहिँ एकदम बेस्ट हो। बा रमाइलो भइरहेछ। तल आइसके आज माथिबाट हेरिरहेछ उनीहरू, हात हल्लाइरहेछ। उनीहरू चाहिँ खेल्नै नजान्ने रे, नखेल्ने रे। ओ हाई, ऊ माथि बसेर हेरिरहेछन्, हामी चाहिँ यहाँ खेलिरहेछौँ है। अलिकति रिस्क लिनुपर्छ, यहाँ ठोक्छ, त्यही भएर उनीहरू जडाउँछ क्या। माथि लाइट, यहाँ डिजे लाइट हुन्छ। कतिजना मान्छेहरू रेस्ट गरेर बसिरहेछ। I think Suman पनि थाके जस्तो छ। सुमन बस्ने हो, म घुराउँछु ल। ल कहाँ, ओहो ल मिठो लड्यो ल। ओए अलि बिच अलिक धकाल त, उता जाऊ उता। माया नि गर्छ आयो। एक्कासी मान्छे टन्न आयो कि फेरि। हेलो फ्रेन्डली हुन्छ यहाँको मान्छेहरू। कतिले भन्छ क्यामेराहरू देख्यो भने यहाँ सबै त्यस्तो हुँदैन, मान्छेको फेसमा क्यामेरा ताकेर नलाने, आफ्नो गरिरहने। उनीहरू पनि इन्ट्रेस्ट भयो भने आउँछन्। कति धेरैजनाले ओइ होइ होइ सोधिसक्यो मलाई है, इन्फ्लुएन्सर हो भनेर। होइन, जे होस् म यसो टाइम भएको बेला भिडियोहरू बनाउने गर्छु मनोरञ्जनको होइन। अनि साथीभाइहरूले पनि इन्जोय गर्नुहुन्छ हेरेर होइन। कति कुराहरू प्रायः हेरेर सिक्न मन लाग्छ नि त। सो हुनुहोस्, इन्फ्लुएन्सर चाहिँ होइन, but I do lot of videos है त गाइस। हा हा हा, लाइटमा आइपुग्यो फेरि आज। झन्डै लड्यो कस्तो। क्यामेराको लागि भयो भने पनि म लड्नुपर्ने चाहिँ लड्नु चाहिँ हुँदैन यहाँ है। So most important just because of camera. यहाँ चाहिँ मेरो साथी कहाँ छ खोज्ला सुमन, यसरी सिक्ने हो। मैले अघि दुईचोटि आफू नै लड्नु लागेँ, अरूलाई पनि लडाउँछु जस्तो छ मैले। ल सुमन कुद्यो है त, ल ल सुमन let's go. अलिकति खुट्टा चाहिँ सिधा गर्नुपर्ने हुन्छ, यसरी हो सिक्ने है त। हाम्रो बौद्धमा चाहिँ यस्तो आइस स्केटिङ बनाइदिनु पर्ला एउटा रिङ के होइन। अनि कडा गर्नेहरू त कति कडा गर्ने होइन। अब यहाँ नि यस्तो घुम्ने त हो, बौद्ध कति घुम्ने त्यसपछि त सही सही सही। वाह ल ल ल ल ल है, खेल्न आयो भने चाहिँ मजा आउँछ जस। अनि सिकेपछि आउँछ अफकोर्स, सिक्नु चाहिँ पर्यो जे कुरा नि। सुमन पनि फास्ट आउँदैछ पछाडि, म सँगसँगै हो। हो पसिना पसिना भइसक्यो हेर साथी हो है। मेरो स्ट्यान्ड लामो खालको स्ट्यान्ड ल्याउनु पर्ने, माथि नै छ। यो चाहिँ एक्सन क्यामेरा होइन, सो अलिकति डेन्जर हुन्छ, खस्यो भने फुट्ने चान्सेस। अस्ति पनि फुटेर नयाँ लिएको हो यो, DJI को होइन क्यामेरा चाहिँ बब्बाल छ नाइटमा के। अब चाहिँ म छेउछेउबाट बिचबाट फुल राउन्ड हानिदिन्छु है त तपाईँहरूलाई, सबै देख्ने गरेर। ठुलो छ यो। ए ओहो हो होइन, खेल्न आयो भने यस्तो हुन्छ है। एक राउन्ड हान्ने अब हामी छेउ छेउ छेउ। सुमन म आयो है। छेउ छेउबाट एक राउन्ड हान्ने है गाइसहरू।
हामी छिरेको 1 घन्टा हुन लागिसक्यो होला अब त। यहाँ चाहिँ ब्लू लाइट रहेछ, वा ब्लू लाइट साह्रो ठुलो छ। एक राउन्ड हान्यो हामी बाहिरै बाहिर बाहिरै बाहिर बाहिरै बाहिर एक राउन्ड हान्ने भने है। So let's go. Okay, एक राउन्ड भयो। म साथी बाटोमा जान्छु है। रेस हो। ओ my God, पसिनै पसिना आइसक्यो गाइजहरू। हेर्न के भयो? Let's go. म अब मेरो साथीले यहाँ हेल्प बिना ट्राई गरिरहेको छ, हेर है के हुन्छ। ओए ओए ओए, let's go Suman. ओए ओए, लामा नि भएन, सकेन उसले। Let's go है त ल। सुमनले जाँच्नै सक्दैन, हेरौँ उसको पछि पछि बिस्तारै बिस्तारै। ओए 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 ओए, सुमन चाहिन्छ यो। उसले घुँडा टेक्यो, यो बिना हुँदैन। मम्मी जस ट्राई चाहिँ गर्यो। दामी छ लाइट यहाँ चाहिँ। यो चाहिँ बिचको पार्ट हो। सो लाइटहरूले यस्तो डेकोरेसन गरिरहेको छ एकदम। यहाँ बिचमा खेल्न नि मिल्यो है। एकछिन लाइटमा बस्ने भनेर कति कलर डिफ्रेन्टहरू छ यहाँ। ल है त, let's go. अँध्यारो रात पर्दै गएको छ होइन, I think 4 बजिसक्यो होला मेरो विचारमा। जति लाइटहरू हुन्छ त्यति मजा आउँछ क्या त। अब चाहिँ अलिकति फास्टै छौँ होइन। Fast view, light every corner new लाइटहरू छ। I think यो सफा गर्ने पनि बेला भइसक्यो अब सायद। जे भए पनि सिकिराख्नुपर्छ, पछि गएर काम लाग्छ के। ऊ ब्रेक कसरी हान्ने देखाइरहेको छैन हाम्रो बच्चाहरूले। लाइटमा जाउँ, अलि स्पिडमै जाउँ म पनि। मेरो चाहिँ अलिकति धेरै स्पिड गयो भने यहाँ क्यामेरा लड्यो भने क्यामेरा फेरि चकनाचुर हुन्छ नि त। त्यही भएर चाहिँ I'm so careful. यहाँ बच्चाहरू लडेर बसिरहेको छ नि। जुन पनि लगाइरहेको छ आकाशमा है। यस्तो बब्बालको वेदर छ क्या, यस्तो वेदर मजाको छ आज। वेदरै बब्बाल क्या आज कस्तो बाहिर यस्तो छ बाहिरको वातावरण भ्यू। हाम्रो जनताहरू कहाँ गयो? कफी ल्याएर आएको थियो हामीले, कफी खानुपर्ने, उनीहरू त देख्थेँ नि त म। अब चाहिँ हामी यसरी हिँड्दा थियौँ, सुमन पछाडि मभन्दा एकै सेकेन्डमा हामी कफी एउटा पिइरहेको थियो है। त्यही खुट्टाकै छेउमा राखेको थियो त्यो सेतो चाहिँ, कुन चाहिँ फटा आएर लगेर गएछ गाइजहरू। सो एकदमै केयरफुल हुनुपर्छ। अनि हामीले पैसा तिरेर ल्याएको हो, अब छैन त्यो कहाँ गयो गयो। अनि एकदमै केयरफुल हुनुपर्ने छ। बच्चा एउटा दुइटा आएको थियो, यसो जिस्किँदै थियो, हामी कफी खाँदै गफ गर्दै गर्दा त एकचोटि आँखा झिमिक्क गरेर त छैन सामान। त्यही भएर अब सुमन चाहिँ यहाँ यसरी सिक्नुपर्ने अवस्थामा छ। अब हामी पनि खेले 1 घन्टा जति त भइसक्यो यहाँ आएको। I think we should stop है। अब खुट्टामा पावर पनि छैन, हामीलाई भोक पनि लागे जस्तो नि भइसक्यो, सक्दैन होला खेल्न। अब हामी जाउँ है, अब हामी निस्किनु पर्ला। त्यो नहरान्जेलसम्म त ठिकै थियो क्या, अहिले खेल्ने अझै आदि। कस्तो फटाहा रहेछ बच्चाहरू है, सोधेर लगायो भए एक राउन्ड त खेल्न दिन्थ्यो त हामीले, चोरेर डाब दिएछ है। बच्चाहरू हो कि ठुलो मान्छे, बच्चा दुइटा जति थियो त्यहाँ। अब यस्तो धेरै मान्छेहरू छन्, कसको अब सबैको उस्तै छ नि त, कसको कसको अब कसको हो कसको होइन। हामी उहाँबाट जाउँ ल। ल so this is the last round. हामी चाहिँ बाहिर निस्किनु। अब हामी माथि गएर हेर्ने हो। लास्ट थाक्यो, lot of fun है गाइजहरू। ओके ल जाउँ, जुत्ता यहीँ छ हाम्रो, यहीँ बसेर पनि गरे नै हुन्छ। त्यो गाइजहरू हाम्रो चाहिँ आइस स्केटिङ सक्यो, I mean सक्यो होइन, 14 युरो दिएपछि चाहिँ जति खेले नि हुँदो रहेछ क्या। ओहो यहाँ पो आइसकेछ सानो मान्छेहरू त, सानो मान्छेहरू। यहाँ हेरौँ कस्तो हुँदैछ यो है त। अघि हामी तल खेलेको ठाउँ यही हो, माथिबाट एकचोटि देखाइदिउँ। सो हेर्न कति मजा छ, माथिबाट हेर्दा झन् रमाइलो छ तलबाट भन्दा नि। सो हामी चाहिँ सकिसकेको छ है, बेलुका अब यति बेला नै आउँछ। 14 युरो तिरेपछि चाहिँ जति खेले नै हुँदो रहेछ, दिनभरि आएर बसेपछि खोलेदेखि बन्द हुन्जेलसम्म। तर 1 घन्टा 2 घन्टा खेलेपछि थाक्छ। सो गाइजहरू हामी चाहिँ सकेको छौँ, यति नै हो यसपालिलाई। फेरि अर्को केही नयाँ लिएर फेरि नै आउनेछु, त्यतिन्जेलको लागि चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला है त। ल guys, thank you for watching, bye bye. ल सुमन बाई बाई। ल।